मलाई यो आमा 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 भनेर नसोध्नु होला। बुवाले चाहिँ कोक्रो बुनिसक्नुभयो। हामी छोरी मान्छेहरूको दुःख बिसाउने ठाउँ कहीँ पनि हुँदैन, होइन? त्यो के गर्नु हाम्रो बुवाले? मेरो छोरी, मेरो छोरा घरमा आइदोस्, बस्दियोस् जस्तो लाग्छ कि लाग्दैन? भिडियोमा आउनु मन नलाग्ने, कसैलाई चाहिँ लाज लाग्ने हुन्छ क्या। सबैजना हामी जस्तै एक्टिभ हुँदैन नि त भिडियो। के गर्नु, गाउँघरमा यस्तै छ है।
नआउनु बिहान चाहिँ पऱ्यो कि कुकुर नआउनु पऱ्यो अनि।
होइन, अब सबै कुरा भिडियोमा देखाउनुपर्छ भन्ने पनि छैन। मेरो बेमा उठेको गाग्रीहरू, यहाँ हाम्रो भाउजू सुनको अनुहार छ, हेर्नु। सबैजना सामाजिक सञ्जालमा आउन चाहनु पनि हुन्न र घरको कुराहरू बाहिर ल्याउन चाहदिनँ पनि। हेलो साथीहरू, नमस्ते, सेवारो, गुड मर्निङ, जोरले, welcome, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म यस्तो धेरै एक्साइटेड भएर बिहान बिहानै कसरी भ्लग स्टार्टिङ गर्दैछु भने, सो म घर आइसकेको छु नि त, अनि तपाईँहरूलाई थाहा छँदैछ म घर आइसकेको छु भनेर। अनि मेरो घरको वातावरण, मेरो घरको, मेरो ठाउँको कसैलाई पनि थाहा छैन नि त। सो कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। त्यसैले म चाहिँ उठिसकेको छु। बुवा चाहिँ घाँसमा गइसक्नु भएको छ। मम्मी खै के गर्दै हुनुहुन्छ? भाउजू यहाँ पानी थाप्दै हुनुहुन्छ।
मलाई चाहिँ नदेखाऊ है।
किन नदेखाउनु? भाउजू चाहिँ यहाँ पानी थाप्दै हुनुहुन्छ। अनि पुन्टी चाहिँ यहाँ खेल्दैछ। यी पुन्टु चाहिँ यहाँ खेल्दैछ। मलाई पुन्टु हेर्ने जिम्मा दिएर काठमाडौँ आउँदा पुन्टी पुन्टी भन्थ्यो, अहिले चुप लागेको एकछिन नरु। म यहाँ खाजा हेर्नु जान्छु अब। यो चाहिँ हाम्रो किचन हो नि त। मेरो बेमा उठेको गाग्रीहरू धुको चाहिँ छैन सबै। अब होम टुर गर्दा त सबै ताला माथिको एउटा गेडा पनि देखाउने। ऊ पर हाम्रो बुवा ऊ। हेलो, के गर्दै हो? घाँस काट्दै कि? ए, नातिनीको लागि बाँस हो? नातिनीको लागि के कोक्रो बुनिदिनु हुने? त्यो चाहिँ घाँस। बुवा त्यहाँ हुनुहुन्छ। यहाँ चाहिँ दुध छ है। अनि खाजा के रहेछ? वा, आलु पो रहेछ खाजा त। कस्तो फुक्को छ हौ यो आलु। यो आलु घरमै फलेको हो बुवा? कस्तो फुक्को रहेछ आलु त। के खानु रुइराखेको? काम छैन? बढी साला। बढी झाडा। खालि रुनु पर्ने। अब त घर आएको छ। म सानो हो, मेरो कुनै काम पनि छैन, म सुतिबस्नुपर्छ, मम्मीलाई काम गर्नु दिनुपर्छ, फुपूलाई बोल्नु दिनुपर्छ भन्ने हुँदैन। ए, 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 पुन्टु। पर हेर। घरमा आएको छ बाबाले, बाजेले अब त्यो कोक्रो बुनिदिइसक्नु भएको छ। बुनिदिँदै हुनुहुन्छ, बुन्नु खोज्दै हुनुहुन्छ, बाँस काटी ल्याउनु भएको छ। ल। साथीहरू, यसले मलाई होइन यहाँ आएदेखि केही गर्नु पनि दिएको छैन। भाउजूले फेरि नानी हेर न नानी त्यहाँ गाछी गर्न थालिहाल्छ। यो फेरि छिनछिनमै एक नम्बरको हाते बानी भएर के एकछिन फोन चलाउनु पनि दिँदैन मलाई। फेरि त्यहाँ भिडियो कलमा उता काठमाडौँमा हुँदा आइज पुन्टु आइज भन्ने, अहिले यहाँ हुँदै यहाँ बाजेले काम गरेको हेर्नु परेन ऊ। बाजे भन। बाजेले ऊ तिम्रो लागि हेर, कोक्रो बुन्नुको लागि बाँस बिहान बिहानै यत्रो कहाँबाट ल्याउनु भयो? यो मालिङको बाँस होइन बुवा?
मालिङ हो।
हजुर। मजाले पकाउनु न। यो त एक नम्बरको क्या, यो लुफाङको छोरीको त काम छैन। मान्दैन यता छ सुन्तला, हरि छ सुन्तला, सुन्तला। साथीहरू, म चाहिँ दुध तताउँदैछु। यो दुध चाहिँ म खानु भनेर, दुध र अनि आलु खाजा रहेछ, अनि त्यही खानु भनेर। यहाँ छ आलु। अनि नानीलाई चाहिँ स्याउ पकाइदिँदैछ भाउजूले। यस्तै छ है साथीहरू, गाउँघरमा के गर्नु, बुवाले चाहिँ बाँस ल्याएर आउँदै हुनुहुन्छ नानीको कोक्रो बुनिदिनुको लागि। आजै बुनिदिइसक्नुहुन्छ?
आज एक दिनै सिद्धिनुपर्छ नि।
ए, ल, ल।
दिनमै सिधै हुँदैन भन्छन्।
नातिनीप्रति यति धेरै माया।
उखान।
बुनिसक्नुपर्छ अरे नि त, उखान रे, अनि त्यो मुन्धुम रे, पुर्खा रे, ओत्माङ सेवारो रे। म चाहिँ यहाँनिर ओत्माङ सेवारो दुध पिउँदैछु। रक्षा गर्नु अरे अन्त्यो अन्त्यो उत्कालेर।
नदेखाउ भन्थ्यो कि मोबाइल चाहिँ।
यहाँ हाम्रो भाउजू सुनको अनुहार छ, हेर्नु।
नदेखाउ है।
अरूको भाउजूहरू कति मिलेर भिडियोमा बनाउँदै खुब गफ दिइरहन्छ, हाम्रो त जे गरे नि हि नदेखाउ हि मात्रै गर्छ। फोते बोकेर बसिरहेको छौँ। यो चाहिँ मैले पकाएको, अहिले भाउजू आउँदै हुनुहुन्छ।
बिहानभरि सुतेर।
बिहानभरि सुत्नु दियो अरे, बिहानभरि सुत्नु दिनुभयो भन्नु त।
बिहानभरि सुतेर।
बिहानभरि आमा, दिदी आउनु है, चिया पिएर जानु। आउनु, आउनु, थोरै चिया खाएर जानु न, आउनु। मैले चाहिँ खाना बनाउँदैछु यहाँ भड्डुमा। के गर्नु, गाउँघरमा यस्तै छ है। यो चाहिँ भात यहाँ बुवाले दाउरा लगाइदिनु। काठमाडौँमा केही गर्नु पर्दैन कि यहाँ त।
हो नि, बजारमा।
यहाँ त बाउले काम अराएको अराइ गर्नुहुन्छ।
बजार जस्तो छ नि त यहाँ त, आमै बाबै हो, नानी हो।
लु चिया ल्याऊ, चिया पिउनु, गिलास ल्याएर आउनु। काम छैन साथीहरू, बल्ल बल्ल पुन्टी सुत्यो।
गाउँमा उत्पत्ति गर्ने।
एक सोच्यो भने गाउँ पनि रमाइलो चाहिँ रमाइलो हो, तर सहर बस्नेहरूलाई गाउँ एकछिन आउँदा रमाइलो हो। दुध चिया खानु नि।
अनि चिया रङ लगाएको यहाँ?
अँ, मम्मीले लाउनु भएको थियो जस्तो। ल, चिया कडा छ रङ। कतिखेर पाक्छ यो भात त? यो भड्डुमा पकाउने बानी हराएछ, कुकरमा बसाउने। चलाउनु हुँदैन?
हुँदैन।
अनि पाकेन भने चाहिँ?
पाक्छ।
पाक्छ?
ए, चलाएरै बिगार्नु पऱ्यो, आज हुँदैन हौ। यो नौलो नौलो भ्याट्से पऱ्यो कि कुक पनि नआउनु पऱ्यो अनि।
पकाएर दिनुहुन्न त, आफै बनाउनु
अब पर्यो। आफै उम्ली बस्छ त्यो, नचला त माथि चलाउनु हुँदैन।
ल, यत्तिकै छोडिदिनु।
भरे चाहिँ अहिले होइन।
बानी हराएछ हौ, ल। हाउ, बुवाले चाहिँ नानीको लागि कोक्रो बुन्दै हुनुहुन्छ। यत्रोको साइज हुन्छ त, सानो हुन्छ होला नि यो। हुँदैन? या चाहिँ बुनिसक्नुपर्छ। नातिनीको लागि चोया काट्दै कोक्रो बुनिदिँदै हुनुहुन्छ। नातिनीको माया लाग्छ बुवा?
अनि मान्छे भने लाग्दैन, सबैको लाग्छ नि। लाग्छ र त, लाग्छ त, लाग्छ र त, लाग्छ।
मेरो माया लाग्दैन?
सबैको लाग्छ। सबैको
अनि यहाँ हाम्रो बुवाले चाहिँ नानीको लागि कोक्रो बुन्दै हुनुहुन्छ। खाना बनाउँदैछु। खाना एकछिन अब दियोस्, सब्जी पकाउनु पनि ज्वरै फुट्ला जस्तो भइसक्यो काखीमा घाउ आएर। यसलाई चलायो कि त मेरो काल आयो भन्दा हुन्छ साथीहरू। नानीलाई चलायो, नानी उठ्यो भने मेरो काल आयो भन्दा हुन्छ। कति बोकी बस्नुपर्ने त्यसलाई, आज त कोक्रोमा अब हल्लिन्छ त्यो। बुवाले यहाँ कोक्रो बुन्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो कोदो, कोदो कुटेको होइन त यो? यसरी कोदो अब निफनेर यहाँ राख्ने। तपाईँहरूलाई कोदो निफन्नु आउँछ साथीहरू? मलाई त आउँछ। यसरी राखेर होइन निफन्नुपर्छ। च्याउ च्याउ कराउनु बाहेक केही जान्दैन। एउटा काम गर्दैछ अर्को काम हराइहाल्छ, अर्को काम गर्दैछ अर्को काम हराइहाल्छ। चुप लागेर गर्नु नि आफ्नो काम। हेर्नु साथीहरू, हाम्रो भाउजूको कामै छैन। नानी सुतेको बेला छिटो छिटो कपडा धुनु भनेको।
कस्तो खालको हौ?
कस्तो खालको हौ? कामै छैन हाम्रो यो सुड्डीको त। यहाँ तल यो उखु चाहिँ धेरै छ। यो उखु चाहिँ काठमाडौँ लगेर जानुपर्ने अरे। साथीहरूले मलाई मागी पनि सकेको छ। कालेले उखु ल्याएर आऊ है भन्दै थियो। उखु खाने अरे। साथी छ। एक गाडी लैजा रे। होम टुर गर्नु कि नगर्नु भन्नु त, मेरो घरको कुना कप्चा देखाइदिन्छु म। म भोलिको भिडियोमा चाहिँ होम टुर गर्छु ल। आज चाहिँ भ्याइनँ, किनभने यहाँ लथालिङ्ग छ। दुईजना छन् घरमा, बुढा र बुढी। अनि अब मेलापात गर्नै पर्यो होइन, कामकाज चाहिँ गर्नै पर्यो। बुवासँग एकछिन बसेर गफ गर्नु पर्यो। धेरै वर्ष पछाडि छोरीसँग भेट भएको छ। बाउ बिजी भए तापनि बाउलाई साथ दिनलाई म आइसकेको छु यहाँ। मेरो युट्युब फ्यामिलीहरूले हेरिहाल्नुहुन्छ।
साथ त दियो नि। खै बनाऊ त, बनाऊ, बनाऊ त।
बुवा, एउटा कुरा भनौँ?
हामी छोरी मान्छेहरूको दुःख बिसाउने ठाउँ कहीँ पनि हुँदैन हैन? तर तपाईँलाई चाहिँ मेरो छोरी मेरो छोरा घरमा आइदोस् बस्दोस् जस्तो लाग्छ कि लाग्दैन? लाग्छ? घरमै बसोस् जस्तो लाग्छ? एउटा कुरा थाहा छ, काठमाडौँमा अब सबै अब आफूले दुःख, आफूले आफ्नो सङ्घर्ष, आफ्नो दुःख छ नि त, जे जस्तो नि, तर जहाँ बस्यो त्यही रमाइलो लाग्दो रहेछ हौ बुवा। त्यस्तो
काठमाडौँ म 25 वर्ष बसेँ कि
रमाइलो लाग्यो कि लागेन?
काठमाडौँ पहिला गन्ध थियो नि त, पुरै गन्ध थियो, अहिले चाहिँ अलिक सफा भएको छ।
अनि तपाईँलाई आउनु घुम्नु काठमाडौँ भनेको तिमीहरूभन्दा पहिले मैले घुमिसकेको भन्नु।
पछि आउने नि त, अहिले टाइम हुनु पर्यो नि त, मान्छेको टाइम हुनुपर्छ, टाइम निकाल्नु पर्यो।
गाउँघरमा बसिसकेपछि नि बुवा कामले कहिले पनि छोड्दैन, तपाईँको टाइम त कहिले पनि हुँदैन, कामले कहिले छोड्दैन। बिस्तारै काट्नु है, हात काट्ला। अनि बुवासँग धेरै वर्ष पछाडि भेट भयो, मलाई पनि आउँ आउँ लाग्छ, बाबुआमा भेटौँ भेटौँ लाग्छ, त्यही भएर पो नभनी सरप्राइज दिँदै आउँछु त।
सक्नै पर्ने हुन्छ त्यो, अनि त्यसले गर्दाखेरि अनि हतारमा छिटो भनेको झन्।
ल कोक्रो बुनेर बुनिसकेपछि देखाउँछु ल, म सब्जी पकाउनु पर्ने। यो चाहिँ कोक्रो बुनिसक्नुभयो, अब यहाँ बिट मार्नु थाल्नु भएको हो?
धेरै साह्रो।
ए बिचरा हाम्रो बुवा नातिनीको मायाले त्यहाँ बिट मार्दै हुनुहुन्छ। बिर्सिनु भएन रहेछ हौ कोक्रोहरू बुन्नु त।
यो यस्तो कला बिर्स्यो भने त अनि मान्छे नि बिर्सिहाल्छ नि।
हाम्रो बुवालाई चाहिँ सबै गर्नु आउँछ। यता तुतुम्बे आउनु भएको छ।
काका हो।
ए काका, स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
ल स्वागत स्वागत छोरी, भाग्यमानी।
म त यसो फेसबुकमा देखेँ त नचिनेको सेवारो सेवारो पनि छैन, भरे बुवाले चिनाउनु भएर मात्रै चिनिँदैन हो। आजभोलिको हामी बच्चा बच्चीहरू खासै गाउँ पनि बसिँदैन। अनि
तिमीले सानोमा देखेका थिइन्, पहिलोचोटि देखेको।
ए अनि काका आइपुग्नु भएको छ, अब खाना दिने। यता हाम्रो बुवा बुन्दै हुनुहुन्छ, म चाहिँ भर्खर खाना सब्जी बनाएर गाह्रो भयो साथीहरू, यति कति गाह्रो छ। कोक्रो बुनिसक्नु नै भएको छैन, अब सक्नु लाग्यो, बिर्चे मारिसक्नु भयो। हात घोच्ला है, हात बिस्तारै गर्नु। ऊ साथीहरू के भन्नुभयो हाम्रो बुवाले? के भन्नुभयो? खै कत्रो काट्यो काट्यो, गाह्रो छ नि यो उयो बुन्नु पनि, कोक्रो बुन्नु पनि। नातिनी आएको एक दिनमै कोक्रो बुनेर सकाइदिनु भयो। अनि बुवा आया, मम्मी कहाँ जानुभयो?
आज भयो होइन।
के भन्छ अरे सबैजना युट्युब फ्यामिलीहरूले क्या, हिजो आउँदा मम्मी यहाँ कोदो कुटिराख्नु भएको थियो नि त यहाँ, अनि धेरैजनाले चाहिँ मलाई आज क्या कमेन्ट गर्नुभएको छ क्या, मम्मीसँग किन नबोलेको भनेर। किन नबोलेको र म बोल्छु म नि,
बोलेछ है।
मम्मीसँग बोलेन किन कान्छी आमा भनेर हेपेको होला यताउति भन्दै थियो, तर म बोल्छु है। त्यो भिडियोमा अलिकति सामाजिक सञ्जालमा आउनु खोज्नुहुन्न क्या हाम्रो मम्मी चाहिँ होइन, सबैजना एउटा हुँदैन नि त है बुवा, अनि सबैजना एउटा हुँदैन। अनि मम्मी चाहिँ सामाजिक सञ्जालमा खासै आउनु खोज्नुहुन्न क्या, त्यही भएर मलाई यो आमा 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 भनेर नसोध्नु होला, किनभने हाम्रो आमा चाहिँ अब कहिले पनि भिडियोमा आउन चाहनु पनि हुन्न नि त। अब कति प्राय मान्छे अब भाउजू पनि खुसी भएन, आमा पनि खुसी भएन भन्छ, तर उहाँहरूको ह्याबिटै त्यस्तो हुन्छ क्या। कति प्राय मान्छेहरूको चाहिँ अब हुन्छ नि त त्यो भिडियोमा आउनु मन नलाग्ने, कसैलाई चाहिँ लाज लाग्ने हुन्छ क्या। सबैजना हामी जस्तो एक्टिभ हुँदैन नि त भिडियोमा भन्नु खोजे हो। अनि सो मेरो भिडियोमा आउनु खोज्ने चाहिँ मेरो बाबु मात्रै हो, मलाई सपोर्ट गर्ने मेरो बाबु मात्रै, अरू कोही छैन। मलाई त लाज लाग्छ भन्दैछ र, अनि भाउजूलाई चाहिँ लाज लाग्छ अरे। अनि त्यही भएर अनि धेरैजनाले मलाई आमासँग किन नबोलेको, आमा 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 आमा, यति धेरै कमेन्ट, हिजोको भिडियोमा यति धेरै कमेन्ट आमै मात्रै आएको थियो क्या। सो त्यही भएर अनि आमालाई चाहिँ कति धेरै इग्नोर गरेको यो गुराँसले, आमासँग बोल्दैन रहेछ यताउति इत्यादि भनिराख्नु भएको थियो। सो होइन, अब सबै कुरा भिडियोमा देखाउनुपर्छ भन्ने पनि छैन होइन, अब सबैजना अब भिडियोमा आउनुहुन्छ भन्ने पनि छैन। अब त्यही त हो साथीहरू होइन, अनि त्यही हो धेरै।
भोलि आउँछ नि त, अनि किन आउँदैन?
अब सबैजना आउन चाहन्छन् भन्ने पनि हुँदैन नि त। सामाजिक सञ्जाल खासै हाम्रो मम्मीले मन पराउनु हुन्न क्या, हाम्रो मम्मी भनेको अब जे जस्तो भए पनि मम्मी हो, आउनु चाहनुहुन्न। अनि सो त्यसैले म पनि खासै ल्याउन चाहदिनँ। अनि धेरै मम्मीलाई चाहिँ मैले यहाँ मम्मीलाई नागेर अनि यहाँबाट म कुदेर आएर बुवालाई यहाँ सरप्राइज दिन पुगेको थिएँ नि त। अनि त्यही भएर हिजोको भिडियोमा चाहिँ होइन, धेरैजनाले मलाई नराम्रो भन्नुभएको थियो। बाबा चाहिँ कति खुसी छ, मम्मी चाहिँ किन दुखी भन्नुभएको थियो। सो सबैजना सामाजिक सञ्जालमा आउन चाहनु पनि हुन्न र घरको कुराहरू बाहिर ल्याउन चाहदिनँ पनि। सो त्यसैले मम्मीलाई वास्ता नगरेको, मम्मीलाई हेला गर्यो कान्छी आमा भनेर होला, यसले हेला गर्यो, यो गुराँस त यस्तो त्यस्तो नभनिदिनु होला, बुझ्नु होला, तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो यो भनेको। सो त्यही हो भन्दै उठेँ। अनि यहाँ नानी दिनु ठिक्क परेको छ यहाँ, कतिखेर बोकिदिन्छ भएर होइन यहाँ। ए पुन्टुलु आमै चुतेको छैन। घर टुर गरे, यो होम टुर गरौँ भनेको थिएँ कि अब बुढापाका मान्छे बाउ र आमा मात्रै बस्नुहुन्छ नि त घरमा। अनि सो त्यसैले बाउ र आमा मात्रै घरमा बसेपछि एकदम मेला मात्रै क्या, हाम्रो चाहिँ एकदम धेरै मेला, 7-8 बजीसम्म पनि राति नै टर्च बालेर पनि मेलै हुन्छ क्या। उहाँहरू चाहिँ खानुको पनि मजाले बस्न त पाउनु नै आयो, भक्लकै सुत्यो फेरि उठेर गयो, त्यही हो। अनि अब बुहारी छोरी भएको जस्तो हुँदैन नि त घर। अनि सो त्यसैले अब एकदम सफा गरेर एकदम राम्रो गरेर मेरो कोठा, बाउको कोठा, आमाको कोठा, भाउजू दाजुको कोठा, रुम कोठा सबै सबै देखाउने छु। सो त्यो चाहिँ भोलि हेर्नु होला, भोलिको भिडियोमा होइन, वेट गर्नु होला। अनि सो त्यही हो, सबैजनाले आमा आमा भनेर नसोधिदिनु होला। हाम्रो आमा चाहिँ भोजमा जानुभएको छ। अनि त्यही हो, अनि जस खुसी लाग्छ घरमा आएको, बल्ल बल्ल छोरी मोटाएर यत्रो भएको छ। हाम्रो बाबुले मेरो छोरीलाई काम नगर है, हातमा नेल लगाएको छ जान्दैन भन्छ, यता क्यामेरा गराइ गर्छ, देखायो भने रिसाउँछ। भाउजूको अनुहारै यस्तो हो क्या साथीहरू, भाउजूको अनुहारै यस्तो, सबैजना रिसाए मात्रै भन्छ। अनि धेरैजनाले मलाई हिजो कति नराम्रो भन्नुभएको थियो। साथीहरू तपाईँहरू बुझ्नुहुन्छ नि त होइन, मलाई यो फ्यामिलीको कुराहरू बाहिर लिएर दुनियाँलाई रमिता देखाएर मलाई कसैको पनि उयो हुन छैन क्या। मैले त्यो कसैलाई पनि कन्टेन्ट दिन छैन, कमेन्टको रिप्लाई पनि मैले दिन सकिनँ। अब अलिक दिनमा दिन्छु होइन, तपाईँले अतिदेखि चाँडै कमेन्ट गर्नुभयो भने सो मलाई यो बिचमा नपार्नु होला यता उति भनेर। सो बाबाले चाहिँ अब यो सक्नु लाग्नु भएको छ। अनि हाम्रो बुवाले सकेपछि फाइनली कोक्रोको लुक्स पनि देखाउँछु अनि मान्छेको लुक्स पनि देखाउँछु। यस्तै हो गाउँघरमा होइन,
बाइकको मात्रै लुक्स हुन्छ, कोक्रोको हुँदैन भाइ।
बाइकको मात्रै लुक्स हुन्छ।
यो त मोडल यसले चाहिँ मोडल हुन्छ, मोडल।
कोक्रो त हाम्रो बाउले कोक्रो त मोडलै बुन्नु भएको छ। ल लु, अब कति धेरै काम छ। नानीको लुगा बिहानभरि धुँदा धुँदा म एकदम
गलत, बिल्कुल गलत।
म नानी हेर्नु र नानीको लुगा धुने एउटै होइन र भाउजू?
धुनु र हेर्नुमा फरक हुन्छ।
साथीहरू, युट्युब पर रुममा, म काठमाडौँ रुममा हुँदा मेरो भदैनी आऊ आऊ भन्दै म भिडियो कलमा बोलाउँथेँ, तर त्यो जस्तो नहुँदो रहेछ रियलमा, छिमछिमै रुइदिन्छ। सन्तोकी भनेको त खालि ऊ हातमा लाउँदैछ ला, भोकायो होला। खै फिनिक्स कोक्रो खतरा भएछ ल। फिनिक्स खै यसको कस्तो भएछ यतापट्टि, राम्रो भएछ, कस्तो राम्रो बुनिदिनु भएको त नि कोक्रो। जे होस् हाम्रो बाउसँग सिप छ है साथीहरू। ल फुल भिडियो वाच गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई बुवा, बाई भन्नु।
ल बाई, गुड नाइट। म त कहाँ।